नेप्सेमा धमाका, भोल्युम 8 अर्ब 40 करोड भन्दा माथि। नमस्ते, आज नेप्सेमा के के भयो र अबको रेसिस्टेन्स, टार्गेट र मार्केटको नेक्स्ट मुभ के हुन सक्छ भन्ने बारे सर्ट टेक्निकल एनालाइसिस गर्छु, हेरेर साथ दिनुहोला। आजको कारोबारमा नेप्से इन्डेक्स स्ट्रङ बुलिस मोमेन्टम सहित 31.12 पोइन्ट्सले बढेर 2672.55मा क्लोज भएको छ। सेक्टर वाइज हेर्दा सबैभन्दा बढी फाइनेन्स सेक्टरले लिड गरेको देखिएको छ भने सेकेन्डमा डेभलपमेन्ट ब्याङ्क सेक्टर मजबुत रूपमा अगाडि बढेको छ। मार्केट स्ट्रक्चर हेर्दा higher high, higher low formation clear देखिन्छ, जसले क्लियर अपट्रेन्ड स्ट्रक्चर कन्फर्म गर्छ। आज पनि इन्डेक्सले 2663 लेभल ब्रेक गर्दै अपट्रेन्डलाई निरन्तरता दिएको छ। Volume day by day increase हुँदै गएकाले बायर्स कन्फिडेन्स स्ट्रङ रहेको सङ्केत मिल्छ। अबको मुभमेन्ट हेर्दा मार्केट नेक्स्ट जर्नी 2700तिर देखिन्छ। सर्ट टर्ममा 2690देखि 2700 रेन्ज एउटा मेजर रेसिस्टेन्स जोन रहेको छ, जहाँ मार्केटले कसरी रियाक्सन दिन्छ भन्ने कुराले नेक्स्ट डिरेक्सन तय गर्नेछ। यदि रेसिस्टेन्स ब्रेक भयो भने नेक्स्ट टार्गेट 2800 जोनसम्म पनि पोसिबल देखिन्छ। ओभरअलमा ट्रेन्ड बुलिस नै रहेकाले रिस्क म्यानेजमेन्ट मेन्टेन गर्दै मार्केटको स्ट्रेन्थ फलो गर्नु उपयुक्त हुन्छ। अन्त्यमा भन्न चाहन्छु, अब मार्केटको नेक्स्ट जर्नी 2690देखि 2700 जोनसम्मको छ। त्यहाँ मार्केटले कस्तो रियाक्सन दिन्छ भन्ने कुराले नेक्स्ट मुभ डिसाइड गर्छ। यदि यो जोन स्ट्रङ भोल्युमसहित ब्रेक भयो भने त्यसपछि 2800 लेभलतिर मार्केटले कस्तो रियाक्सन देखाउँछ, त्यो पनि हामीले ध्यान दिएर हेर्नुपर्छ। जसरी मार्केट अगाडि बढे पनि स्टप लस प्रयोग गर्न नबिर्सिनु होला। प्रपर रिस्क म्यानेजमेन्ट बिना ट्रेड नगर्नु होला र ओभर कन्फिडेन्स अभोइड गर्नु नै बेस्ट हुन्छ। यति भन्दै आजको भिडियो यहीँसम्म गर्न चाहन्छु। हस्त, धन्यवाद।